मर्निङ। यता हौ। Good morning. आज पानी परेन भने चाहिँ बाहिर घुम्नु जाने भन्ने प्लान हो साथीहरू।
साह्रै रुखो बनाउँदो रहेछ हौ।
ल साथीहरू, हामी सबैजना रेडी भइसक्यौँ। यहाँनिर नानीहरू माथिबाट भाइ बुहारी नानीहरू पनि आइसके। मेरो छोरी छ। सिरै फुल से बन्दे हाय हाय हा ए हा।
आयो।
यति बोबाल छ नि साथीहरू, हेर्नु त यो त्यो रुख अनि त्यो रुखको छाया होइन पोखरीभित्र। आम्मामामा। गुड मर्निङ साथीहरू, welcome welcome back to my new day new video. I hope हजुर सन्चै हुन्छ, म पनि सन्चै छु। आज म एकदमै ढिलो ढिलो उठेँ भन्दा पनि अघि 4 बजी नै उठेर गेम खेलेर अहिले चाहिँ आएर मुख धोएर टक्क रेडी हुँदैछु साथीहरू। हेरिदिनु त, मुखभरि पानी नै पानी छ, अनुहार धोएको। मैले पुन्टेलाई छोडेको थिएँ, पुन्टे कहाँ गएको नि? बाइक कुद्दैछ, बाइकले हिर्काउँछ होला हौ। मेरो पुन्टे कहाँ गयो? त्यसलाई बोलाउँछु, बोलाएर म बन्द गर्छु। आज चाहिँ बिहानदेखि नै मौसम यस्तो धुम्म धुम्म छ। अनि मेरो बुढी चाहिँ सुतिराखेको थिएँ, बुढीलाई चाहिँ नदेखाउँ होला। बुढी देखाउँ जाने नि बुढी होइन, आउँदै हुनुहुन्छ उहाँ। Good morning, good morning. यता हौ। Good morning. साथीहरू यस्तो छन्, अब अहिले बज्यो ठ्याक्कै 6 बजेर पनि गइसक्यो। 6 बजेर जाँदा सुत्दा सुतिरहेछन् भने चाहिँ कस्तो सुत्छन् होला, तपाईँहरूले अब आफै प्रतिक्रिया दिनु होला साथीहरू। मैले रोपेको स्नेक प्लान्ट भन्न मिल्दैन, स्नेक होइन यो चाहिँ के भयो त, स्पाइडर प्लान्ट यस्तो बबाल भइरहेछ साथीहरू भनेर कसरी भन्नु। यतापट्टिको भित्रको बत्ती पनि मारिदिइराख्नु पऱ्यो, अब त उज्यालो भइसक्यो नि त। छोरो उठ्नु है, सबैजनालाई उठाउनु पऱ्यो भन्ने मेरो सोच हो, तर उठेर अब म जान्छु बजार। बजार ए मेरो काम पो छ त, बजार जान्छु साथीहरू। अनि बजार गएर एकछिनमा भेटौँ ल। पसलमा एकजना साथी आइराख्नु भएको छ, उहाँलाई एउटा सामान दिन्छु। अनि त्यस पछाडि आज फ्राइडे हो नि त, छुट्टीको दिन, छुट्टीको दिन भए पनि गएर दिने एउटा सामान। पर परको दृश्यहरू चाहिँ यस्तो छ आम्मामामा। ल यो कुन हो? हाम्रो हामपाङ, हामपाङ स्कुल यस्तो देखिँदो रहेछ यहाँबाट है। आमा साथीहरू, मैले पनि आज फेरि पनि ल्याएँ दुध सधैँ चाहिँ। अनि आज सधैँ चाहिँ म किचनमै छु। शुक्रबार प्रायः म किचनमै हुन्छु, किनभने अरू बार त म पसल गइहाल्छु नि त, त्यही भएर शुक्रबार किचनमै हुन्छु। किचन यस्तो लथालिङ्ग छ साथीहरू। हिजो हामीले खाना पनि खाएनौँ, मोमो खायौँ। हिजो बेलुका मोमो खायौँ, त्यही भएर त्यो मोमोको मग त्यति नै रहेछ। लाइट बालिदिनु पऱ्यो। यतापट्टि हेरिदिनु साथीहरू, यस्तो तरिकाले राखिरहेछ मेरो बुढीले सरसामानहरू। हिजोको पिठो पनि यिनीहरू रहेछ। अनि यहाँनिर छ मोमो, यो चाहिँ फ्राइड मोमो, हिजोको मोमो रहेछ। अब यो मोमोलाई पनि राखिदिने हो। अनि यहाँ चाहिँ तेल छ होला सायद। अब म किचनमै काम गर्छु आज। यो हाम्रो कोपी त होइन होला। आज चाहिँ हामीले आफै रोपेको कोपी लिएर आउने हो, अनि त्यहाँदेखि खाने हो कोपीको सब्जी। यो दुध तताउँछु, दुध यहाँनिर पनि रहेछ, त्यो अट्दैन होला हौ, नत्र सँगै मिसाइदिँदा हुन्थ्यो। यो दुध हाम्रो रेगुलर आउने दुध चाहिँ यो हो। यो चाहिँ मैले बजारबाट लिएर आएको थोरै दुध। अनि दुइटालाई एकै ठाउँ लाएर तताउनु पऱ्यो साथीहरू। मेरो छोरी र छोरो चाहिँ उठ्दैछन्, यति बेलासम्म उठेको छैनन्। छोरी र छोरोको मामु चाहिँ अघि भर्खरै उठ्यो, सुत्छन्। अघि मैले देखाएको थिएँ नि, निकै बेर सुत्छन्। अहिले लगभग 8 होइन 7 बज्यो होला हौ, 7 बजेर पनि गइसक्यो होला साथीहरू। आज पानी परेन भने चाहिँ बाहिर घुम्नु जाने भन्ने प्लान हो साथीहरू। एकदमै सबै हाम्रो परिवारै जाने भनेको, अब भाइ बुहारी नानीहरू अनि हामी 4जना, जम्मा 8जनाको टोली आज घुम्नु जाने भन्ने प्लान छ साथीहरू। अब हेरौँ, भरे हामी घुम्नु गयौँ भने चाहिँ तपाईँहरूलाई म सबै ठाउँ देखाउँछु अनि छोटो छोटो भिडियोहरू पनि बनाउँछु। हजुरले हेरिदिनु भएको छ, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। यसरी नै हामीलाई माया गरिदिनुहोस् साथीहरू, एकदमै धेरै माया दिनुभएको छ। भिडियो नआएको केही 2-3 दिनमा त अलिकति त जान्छ त भ्युज त। यसरी नै माया गरिदिनु होला, माया साथ सपोर्ट सधैँभरि देखाइरहनु होला। फेरि अब एकछिनमा भेटौँला ल साथीहरू। यो दुध तताएर दुध र चिउरा खाने प्लान बनाइरहेको छु कि आज मैले। हेर्नु मेरो ओठ पनि आम्मा कस्तो सुक्खा भइरहेछ, अनुहार सुक्खा भएर नि फेरि आम्मामा बिजोक छ। बुढी नानीहरू उठे? मेरो बुढी छिन् यहाँनिर। मेरो बुढीलाई चाहिँ प्रायः टोपीले छोड्दैन, ताप्लेजुङ चिसो चिसो छ साथीहरू, माइन्ड नगरिदिनु होला जहिले मेरो बुढी बिचरा टोपी लाउँछ।
तपाईँको कहाँकोले हेर्छन् होला है?
ओ मेरो साथीहरू कति धेरै छन् नि है, साथीहरू सबैजनाले हेर्नुहुन्छ नि है। ल।
साथीहरू, आजको फ्राइडेको खाजा चाहिँ मेरो यस्तो छ। सधैँ चाहिँ म चाहिँ नुडल्स मात्रै खान्थेँ। आज चाहिँ मैले मकैको चिउरा र दुध यस्तो सोलिड तरिकाको खाँदैछु नि। कति नुडल्स मात्रै खाने होइन, नुडल्स नखाने भनेर यो खाइयो आज चाहिँ साथीहरू खाजा। आज चाहिँ मेरो छोरी किचनमा, आज मेरो छोरीको छुट्टीको दिन हो नि त, अनि त्यही भएर छोरी किचनमा काम गर्दै हुनुहुन्छ। आज मैले छुट्टी पाएँ अनि मेरो पनि काम थिएछ, तर अब एकछिनमा छ किचनमा काम। मेरो छोरीले बनाउने हो सबै थोक खाना सब्जी सबै थोक। अब म तल गएर कोपी टिपेर ल्याइदिन्छु। आज हाम्रो बारीमा फलेको कोपी खाने हो। अब एकछिनमा कोपी टिप्नु जाने, कोपी ल्याइदिनु पऱ्यो। कोपी लास्टै मिठो हुँदो रहेछ क्या, अर्ग्यानिक चाहिँ, औषधि नलागेको कोपी। साथीहरू, मेरो बुढीले रोपेको एउटा फुल यस्तो दामी फुलेछ है, हेरिदिनु न। एन्जेलिया चाहिँ यस्तो सोलिड फुलिरहेको छ यहाँ माथिपट्टि। लाग्दै रहेछ कोपिलाहरू, अनि त्यस पछाडि फुल्छ यो पनि। फेरि पनि यतापट्टि पनि बुढीले सबै चेन्ज गरेछ फुलहरू यस्तरी। यहाँ ल्याएर यो राखेको रहेछ, यो के डान्सिङ डल, डान्सिङ डलै मात्रै रहेछ यहाँ चाहिँ धेरै चाहिँ। अनि अस्तिको हाम्रो यहाँ एउटा ए यहाँ रहेछ लाली गुराँस, हेरिदिनु त साथीहरू, लाली गुराँस यति धेरै फुलेको छ यो पनि। अब यिनीहरू त यो मर्ने बेला हुन आँटेछ एन्जेलिया चाहिँ। यो जेरेनियम चाहिँ यतापट्टिको लोकल जेरेनियम पऱ्यो कि क्या, त्यस्तो राम्रो फुलेको छैन। अनि यतापट्टि हेरिदिनु त साथीहरू, यो चाहिँ अस्ति हामीले बनाएको, यो अस्ति पनि मैले देखाएको थिएँ, तर यो चाहिँ अब फुल्ली रूपमा चाहिँ फाइनल लुक्स चाहिँ यस्तो भएको छ। मेरो बुढीले बनाएको यो भर्याङहरू मैले अस्ति तपाईँहरूलाई देखाइदिएको थिएँ नि। अस्तिको शुक्रबार हामीले अत्याधिक मिलाएको पनि थियौँ। यो चाहिँ यहाँ चाहिँ टोटल्ली प्लान्टहरू छ। मेरो बुढीले यो महँगो महँगो किनेर ल्याएको प्लान्टहरू, यस्तो प्लान्टहरू टक्कसँगको प्लान्ट पनि फुल्दो रहेछ साथीहरू, मैले अस्ति पनि देखाएको थिएँ नि। हेरिदिनु त, वाउ, हातले छुँदा त मर्छ पो होला है फेरि। यस्तो दामी खाले प्लान्ट पनि फुलिरहेको रहेछ। यो सबै बुढीको कमाल हो। यो टोटल्ली रोप्छ बुढीले, कतिखेर भ्याउँछ अनि यो रोप्छ। यहाँनिर हेरिदिनु न, प्लान्टै प्लान्ट, प्लान्टै प्लान्ट। फुल मरेपछि चाहिँ यस्तो हुन्छ। फुलभन्दा त प्लान्टै रोप्नु फाइदा रहेछ साथीहरू। फुल फुलेको एकछिन ढकमक्क देखिन्छ, मरिहाल्छ होइन। हेरिदिनु त, वाउ, यस्तो दामी जेरेनियम पनि रोपिदिएको छ बुढीले। अनि यो चाहिँ नयाँ ल्याएको भनेर अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि। यो चाहिँ यस्तो दामी फुलिरहेछ नि यहाँनिर, आम्मै त ल। अनि यहाँनिर चाहिँ हाम्रो यो जेरेनियम प्लस यो पेगरकुनियम कि पेगलकुनियम के भन्दै थियो, नामै आएन यार। यो प्लान्टलाई त यहाँ फुलाएको रहेछ, तल थिएछ। अस्ति यहाँबाट साथीहरू हावाले स्नेक प्लान्ट झारेर यस्तो ध्वस्त बनाइदिएको थियो। यहाँ तलको फुलहरू टोटल्ली भाँचेर, यो पनि हावाले भाँचेर यस्तो बनाइदियो। हावा अत्यधिक ठुलो आएको थियो नि त, लडाएर यस्तो बनाइदिएछ, भाँचेछ यो त, भाँचेछ। यतापट्टि स्नेक प्लान्ट, स्नेक यति धेरै आएको छ अहिले चाहिँ फेरि। आम्मामामा, यहाँ हेरिदिनु न गाछ, स्नेकको गाछ। यो पनि सबैभन्दा महँगो खाले स्नेक हो यो चाहिँ, डबल कोटेड भेरिगेटेड स्नेक। यो चाहिँ लोकल सिङ्गल कोडवाला रहेछ। यही झारेको रहेछ हिजो अस्ति हावाले, अर्को बाल्टीमा चेन्ज गरेको रहेछ। यतापट्टिको फाइनल लुक्स चाहिँ यस्तो भएको छ यो वरिपरि। अनि त्यहाँको त मैले अघि नै देखाएँ, त्यो भइहाल्यो। यतापट्टिको यस्तो बनायो बुढीले। अनि साथीहरू यतापट्टि यस्तो छ। यो चाहिँ विशेष गरेर मैले तल साह्रै मन परेर बगनबेली यहाँ ल्याएर रोपेको थिएँ, यस्तो येल्लो कलरको बगनबेली। यो टोटल्ली बगनबेलीको एरिया हो यहाँ परसम्म। अनि सबै पछि फुलो भने चाहिँ दामी देखिन्थ्यो। यो फुल्छ कि फुल्दैन तर होइन, हेरिदिनु न, यस्तो दामी भइरहेछ यो। यो चाहिँ भेरिगेटेड बगनबेली, त्यो पनि यो कटिङवाला, कटिङ के भन्छ त्यो गरेको क्या, जोडेको। अस्ति मैले भनेको थिएँ, अहिले भन्ने आएन क्या। यतापट्टि डान्सिङ डलहरू, यति धेरै डान्सिङ डल। अल्झैले साथीहरू त्यही भन्नुहुन्छ होला तपाईँहरू, फुल देखायो फुल देखायो भन्नुहुन्छ होला। यो चाहिँ मेरो बुढीले सबै गरेको हुनाले मात्रै देखाइदिएको क्या, अब मेमोरीको लागि पछि राखौँ भनेर। अब पछि पछि फुल्छ कस्तो हुन्छ हेरौँ न। यो पनि डान्सिङ डल हो। यो डान्सिङ डल फुलेपछि पनि बवाल हुन्छ। एक दुईवटा फुलको नाम त मलाई पनि पाउनु थालिसकेको छ हौ अब त। यो हेर्नु न बगनबेली, यो धराने होला, यो धराने के भन्दो रहेछ। यसको हाँगा चाहिँ अत्याधिक धेरै आएर छ। अब यो आयो बराबर टक्क फुलो भने त है क्या दामी हुन्थ्यो। यहाँनिर व्हाइट कलरको यो डान्सिङ डल पनि रहेछ। यो चाहिँ धन्न लडान रहेछ अस्तिको हावाले। यहाँनिर हाम्रो क्रिसमस ट्री, यसको जोडी तल छ, अस्ति पनि देखाएको थिएँ मैले यसलाई, जहिले यिनीहरू देखाइराखेको हुन्छु। ला उ त्यो त मरेछ अब त, हेर यस्तो दामी फुलेको थियो साथीहरू, अहिले त मरेछ यो त। अनि यहाँनिर यो प्लान्ट, यो मलाई अत्याधिक धेरै मन परेको प्लान्ट यहाँनिर राखेको रहेछ बुढीले। अनि यो मैले धुपीलाई चाहिँ यहाँ कटिङ हानिदिएँ, यो कटिङ हानिदिएको अग्लो जान्छ भनेर, होचै बनाउनु पऱ्यो भनेर। फाइनल लुक्स चाहिँ यस्तो छ साथीहरू, यो वरिपरिको चाहिँ मेरो बुढीले रोपेको फुलबारीको फाइनल लुक्स हेरिदिनु न, यस्तो पो भइरहेछ क्या साथीहरू। मेरो पुन्टेलाई चाहिँ आज यसले साह्रो हड्डी खाउँ खाउँ गर्थ्यो कि, अनि एउटा हड्डी ल्याएर दिएको, यस्तरी खाँदै बसिरहेछ आज। यो खाँदै बसोस् गन्धे। यो 2-3 दिन पानी आइरहेछ नि त, अनि पानी आएको कारणले गर्दाखेरि यो बाहिर छोड्नुपर्छ। बाहिर छोडेपछि भिजेर यसको भुत्ला गनाएर नि आज नुहाइदिउँ भनेर सोच्दै थिएँ। नुहाउनु पनि कसरी नुहाउनु र, सबै आज चिसो न चिसो छ, चिसोमा मर्छ। अनि म त्यही फुलै देखाउँदै थिएँ साथीहरू, यो फुल, यो पनि मेरो बुढीले रोपेको जेरेनियम हेरिदिनु न। आम्मामा फुल त है, फुलेपछि त क्या बबाल देखिने क्या। कहाँ सुन्दैछ मेरो बुढीले? एकछिनमा गर्छु म काम। आम्मामा यहाँ पनि क्या, अब यतापट्टि गएर फाइनल लुक्स देखाइदिन्छु ल यसको। ओ हेरिदिनु त साथीहरू, मेरो बुढीले त के के गरेको छ नि हो भनेर कसरी भन्नु, यति धेरै फुल फुलाइदिइसकेको छ हो। अनि यो चाहिँ मैले अस्ति झुन्ड्याएको, यो अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ नि, यो पनि बुढीकै कन्सेप्टमा यो वरिपरि झुन्ड्याइदिएको छु मैले। अनि यहाँनिर यो हेरिदिनु न, आम्मामा यो सिजनेबल यस्तरी ल्याएर राखिदिएको छ यहाँनिर। यो चाहिँ लास्टै मन पऱ्यो क्या मलाई फेरि यो चाहिँ। आम्बो हेर्नु त, यो पनि पो राम्रो रहेछ हौ। भित्रभित्र त 3-4वटा कलर पो रहेछ। हेर्नु त, मौरी पनि पो आउँदो रहेछ। आहा, मौरी पनि आइरहेको छ। अनि यतापट्टि पनि यति धेरै बनाइदिएको छ। यो पनि एउटा फुल्न आँटेको छ, सेम यस्तै यस्तै रहेछ हुनु चाहिँ। यतापट्टिको जेरेनियमहरू पनि बबालै छ। बुढी चाहिँ त्यहाँ सरसफाइ गर्दैछ, के गर्दैछ। साथीहरू मेरो राजाको चाहिँ यस्तो बिजोग भइरहेछ। अब यो टोटल्ली धुनुलाई जानु पऱ्यो भन्दैछु, फेरि पानी आइहाल्छ, पानी आएपछि कुदाइ अनि हिलो भइहाल्छ। यो चाहिँ म अस्ति नै खोल्नु खोज्दै थिएँ, अस्ति मसँग चाबी नभएर खोल्नु पाएन। यो अब यो चाहिँ खोलिदिनु पऱ्यो क्या आज चाहिँ। यसले अलिक अप्ठ्यारो बनाएर चाहिँ यसो चढ्दा ओर्दा नि, यो माथि त छँदैछ, तर यसले पनि पुरै ठोक्काउँदो रहेछ क्या। यसलाई निकालिदिनु पऱ्यो, राजालाई पनि धोएर ल्याउनु पऱ्यो, राजाको बिजोग छ। अनि यहाँको एउटा नट पनि आएको छ। अस्ति कच्ची जाँदा बाहिर म कच्चीबाट जाँदा यहाँको नटै निस्केर भागेको छ यसको। यो चाहिँ आज नट पनि हाल्नु पऱ्यो। राजाको धुलोले यस्तो बिजोग भइरहेछ हेरिदिनु त, यो त लास्टै घिनलाग्दो भइहाल्यो नि झारले।
यो कहाँदेखि आउँछ हौ यस्तो?
बुढीलाई रिस उठ्दैछ, रोपेको फुलको मा रुखो बनायो अरे, तर राम्रो खाले नै छैन। यो जेरेनियम चाहिँ, यो चाहिँ लोकल जेरेनियम कि के हो, किन यस्तो धेरै यो हाँगा गएको माथि माथि
लोकल
माथि माथि सिक्रिक्कै गएको छ, रिसै उठ्ने गरी।
कुच्चो यत्रो बेला धुलो झारेर ल्याएको कि तल त्यो ओसिएको रहेछ, टुक्रै टुक्रा भएर काम दिएन, सबै टुक्रेर।
ल हो र,
जति बढाएर उति पो टुक्रेर टुक्रेर।
ल जति बढाएर उति टुक्रिन्छ। यो त खतम सही गर्ने हो नि यस्तो त।
सबै अब के गर्नु यस्तो, के गर्नु?
हँ? अर्को कुच्चा छैन, अर्को कुच्चा छैन।
अर्को सानो भएर
डङ्की टेल साथीहरू, डङ्की टेल, डङ्की टेललाई पानी भएन रहेछ नि बुढी, सब मरेछ त यो त। के के पो भयो हो नि, सब मरेछ नि, पानी नै हालेन रहेछ नि बुढीले यसलाई चाहिँ।
हालेको हौ
बिचरा जम्मै के भएर मर्छ नि, जम्मै सुकेछ त। ल्या यसलाई अर्कोमा सारौँ न आज, ल
अब भ्याउनु पर्यो नि।
सारौँ हो सारौँ। यस्तो हुनु पर्ने नि त साथीहरू डङ्की टेलको त, त्यो त लुलो पो भइरहेछ जम्मै सुकेर। कि त्यसलाई पानी पो छैन, यसलाई पनि पानी रहेन रहेछ नि। म अहिले नै पानी ल्याएर हालिदिइहाल्नु पऱ्यो यिनीहरूलाई। साथीहरू बुढी चाहिँ ऊ तल फुल गोड्दैछ।
यस्तो काम चाहिँ गर्नु नि हौ बरु। हेरौँ न कत्रो यसले साह्रै रुखो बनाउँदो रहेछ हौ।
अन्त म चाहिँ आज होइन मेरो छोरी र मामुले मलाई धन्दा गर्नु लाए साथीहरू भनेर मैले भन्न मिल्दैन। छोरीले चाहिँ होइन, मामुले चाहिँ लगाएको ऊ तल हेर्नु देखाइदिनु छोरी मामुलाई।
म चाहिँ महारानी भएर बसिरहेको छु।
महारानी भएर बसिरहेको छ। आज मेरो चाहिँ धन्दा गरेर यस्तो छ साथीहरू, शुक्रबार शुक्रबार प्रायः जहिले नै यही हो, आफैले गर्ने हो खाएको धन्दादेखि लिएर घरमा अरूले खाएको पनि गर्छु भनेर भन्दिनँ। ल साथीहरू अब हामीले चाहिँ खाना खानु आँटेको। मेरो छोरो यहाँनिर, छोरी त्यहाँनिर, मामु चाहिँ तल कुखुरालाई चारो दिनु गएको अरे छोरा छोरीको मामु चाहिँ। मेरो लागि आयो यहाँनिर चिकन होइन, यो आज बफ भुटन, अनि यहाँनिर बफको ग्रेभी, मेरो छोरीले बनाउनुभएको ग्रेभी। यो चाहिँ यस्तो दामी टाइपको छ। खाएर टेस्ट गरौँ है साथीहरू, ल कस्तो छ। खाना खाने बेला भइसक्यो सधैँ चाहिँ। अब के छ? ए कोपीको सब्जी। यो चाहिँ हाम्रो कोपीमै, ए हाम्रो लोकल फलेको कोपीको सब्जी पनि छ, दामी खाले। मिठो छ हौ कोपीको सब्जी त, क्या मिठो छ। औधी मिठो भएछ सबै थोक। ओहो, साह्रै मिठो। अब म खाना खाइसकेर ग्यारेज जानु पऱ्यो। छोटो र म ग्यारेज जाउँ ल, त्यो बाइक ए राजाको ऊ खोलेर आउँ।
के?
ल साथीहरू, हामी सबैजना रेडी भइसक्यौँ। यहाँनिर नानीहरू माथिबाट भाइ बुहारी नानीहरू पनि आइसके। मेरो छोरी छोरो फुङ फियोना सबैजना रेडी। अनि यहाँनिर हाम्रो पुन्टे गाडीलाई पनि हामीले रेडी गऱ्यौँ, मैले रेडी गरेँ, पुसेर यस्तो टिलिक्क बनाइरहेको छु नि साथीहरू। अब हामी जाने चार पाँचजना चाहिँ हामी गाडीमा जान्छौँ, अनि भाइ र बुहारी चाहिँ बाइकमा जान्छन् जहाँसम्म मलाई लाग्छ। उनीहरू बाइकमा जान्छन्, हामी यही पुन्टे गाडीमा जाने हो। मैले यस्तो टिलिक्क बनाएँ नि साथीहरू गाडीलाई। ओहो ल चिटिक्क बनाएँ। अब हाम्रो बाहिर ल्याम्बोर्गिनीलाई भित्र ल्याएर राख्नुपर्छ हौ। ले पुसपास पारेर अस्ति धुलै धुलो भइरहेको थियो। अब सबैजना रेडी। अब हामी घुम्नु जाने भन्ने ठाउँ चाहिँ भरे नै थाहा हुन्छ है साथीहरू। ल तपाईँहरूलाई हेर्दै भिडियो एकदम हेर्दै जानु होला। ल्या रेडी, यसलाई यहीँ राखिदिइराख्नु पऱ्यो। जाउँ हो, अब ढिलो भयो नि। ए मैले त उप लाउनु पर्ने छ। ल साथीहरू, अब हामी लाग्न आँट्यौँ होइन। मैले गाडी पनि निकालिसकेँ, क्यामेरा त धुलै धुलो रहेछ त। अनि नानीहरू पनि रेडी भइसके। त्यहाँबाट भाइ र बुहारी अनि सानो नानी चाहिँ त्यहाँनिर बाइकमा जानु आँटे। अब हामी जाने यही पुन्टे गाडीमा हामी चारजना चाहिँ, चारजना होइन पाँचजना हामी यसमा जाने। साथीहरू ल छिटो आउनु। ल साथीहरू, अब पछाडिपट्टि तिनजना बस्छ नानीहरू, बुढी यहाँनिर बस्छ। अनि यो यसको मेरो यो मोबाइलको ब्याट्री सिद्धियो भने चाहिँ मैले यहाँ क्यामेरा पनि बोकेर छु, भरे भएन भने क्यामेराले पनि भिडियो बनाउँछु। म खतरा भ्लगर हो। अनि मेरो बुढीलाई चाहिँ मैले भिडियो बनाएको रिस उठ्छ क्या।
एक्लै बोलङलङको म त को
बिचमा राखेको फुङलाई ए छेउमा। ल भमिटिङ गर्ने मान्छेलाई छेउमा राखेको अरे, भमिट हुन्छ कि हुँदैन हेरौँ है अब आज चाहिँ।
छ्या।
हेलो गाइज, खोइ हेलो साथीहरू, फुङ त किन मुख अरे किन छोपेको?
आज मैले मेकअप गरेको छैन।
ए मेकअप गरेको छैन भनेर?
कम त राम्रो देखेको छैन त।
आम्मामो कस्तो ब्युटिफुल देखिरहेछ।
मेकअप गरेको छौ न, सेतो न सेतो देख्छु त।
ल साथीहरू, अब चाहिँ साँच्ची नै बाटोमा भेटौँ ल। अब रक्षा होस् भगवान्।
डाँडा।
कतापट्टि हो छोरी?
उता फुलबारीको भन्नुभएको कि?
फुलबारीको।
यहाँदेखि उतापट्टि पर्छ।
हाम्रो घर भन्ने बित्तिकै फुलबारी मात्रै याद आउँछ नि त।
हाम्रो घर त फुलबारी नै हो नि। हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
ए ल गीत गाएको ड्राइभरमा माइलो गाउनु न भन्दा जहिले मान्दैन फेरि बाबा।
छ्या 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 छ्या। सिरै फुल सिरबन्दे हाय हाय हा ए हा।
फेरि पनि देखाउँछ नि।
साथीहरू हामी हिँडेको चाहिँ नजिक नजिकै ठाउँ हो, तर पनि यति धेरै टाइम लाग्छ नि, झन्डै 1.5-2 घन्टा त लाग्छ नै, झन्डै 2 घन्टा लाग्छ होला साथीहरू। यो अप्ठ्यारो टर्निङै टर्निङ छ नि त, तेर्सो हुनु भने चाहिँ त्यत्रो धेरै लाग्ने थिएन। यो टर्निङ र उसले गर्दा चाहिँ अलिकति टाइम लाग्ने हो। अनि त्यही भएर मेरो क्यामेराम्यान चाहिँ बुढीलाई बनाएको छु, आफूलाई पनि देखाऊ है क्यामेराम्यान, बुढीलाई क्यामेराम्यान बनाएको छु।
ल
अगाडिपट्टि गाडीहरू यस्तो तुफान आउँदैछ। अनि अघि माथि हामी हिँड्ने बित्तिकै हिटीभन्दा अगाडि चाहिँ एउटा स्कर्पियोले झन्डै बजायो, त्यो चाहिँ सिक्किमबाट आएको रहेछ, वेस्ट बङ्गालको थियो होइन त्यसको नम्बर प्लेट।
म त हेरिनँ।
इन्डियाबाट आएको स्कर्पियो र चाहिँ यस्तो उडाएर आएको, टर्निङमा झन्डै बजायो साथीहरू है। यहाँ अगाडिपट्टि चाहिँ भिर लडेको छ अरे भनेको सुनेको थिएँ। अब एकछिनमा आएर बुढी त्यहाँ पुर्याएर देखाउनुपर्छ साथीहरूलाई भिरको बाटो।
ल ल ल ल भयो ल।
यही हो है, पहिरो गएको अस्ति चाहिँ बाटो पुरै ब्लक थियो। यहाँ अगाडिपट्टि पनि झरेको छ अरे भनेको चाहिँ सुनिरहेको थिएँ, कति झरेको छ हेरौँ है ल।
कहाँ?
अगाडिपट्टि झरेको छ होला अलिकति, के छैन कि मेरो ए फुङलाई चाहिँ साह्रै साह्रो पऱ्यो है, उही गरेर बिचरालाई साह्रै साह्रो परिसक्यो साथीहरू, नानीलाई साह्रो पऱ्यो। अब
ल यही हो भिरको बाटो, अलि बिस्तारै कुदाउनु।
यो अस्ति चाहिँ यहाँ धेरै अप्ठ्यारो थियो साथीहरू यो बाटो। अहिले चाहिँ यस्तो हाम्रो ताप्लेजुङ आउने बाटो पनि यति गजबको भइसकेको छ, जुम गरेर देखाउँ है बुढी,
ए गजब छैन, मलाई झन् पो अप्ठ्यारो भइसक्यो, मलाई डर पो लाग्छ यो।
यति गजबको भएको छ। अस्ति चाहिँ साह्रै सानो थियो यो बाटो होइन, अहिले चाहिँ माथिको ढुङ्गाहरू चाहिँ डरलाग्दो छ, डर लाग्ने चाहिँ यो बाटो यस्तो फिलिलिलिली बनाएको छ नि साथीहरू। धन्न यो हालेको छ र अलिक लन्चिङ राम्रो हुन्छ लेन्जिङ।
एउटाको फोटो खिचिवटा खोजेको खोजेको अस्ति नै।
कसले यहाँ?
मान्छेले हेरेर नि तपाईँहरूलाई।
ल साथीहरू कसै कसैलाई चाहिँ साह्रो परिसक्यो पछाडिपट्टि, अनि मैले यति बिस्तारो ड्राइभ गर्दा पनि त्यति साह्रो पऱ्यो भनेपछि त गाह्रो छ त हौ। यो टर्निङ पनि डेन्जर छ है, बमिट हुने खाले टर्निङ हो यो। छोरोलाई कति साह्रो पऱ्यो कि छैन छोरो? साह्रो पऱ्यो अगाडि मामुसँग साटेर बस्नु। हाई आयो भने त बमिट हुँदैन त,
निन्द्रा लागेको कतिचोटि।
मलाई पनि हाई आयो त हौ।
ड्राइभर म माइलो भन्ने गीत गाउँदै कुदाउनु न।
थेट के भन्छ,
त्यस्तो गीत छैन त, छ त।
भिर र पहिरो नमान्नु
मिल्यो त माइलो नि।
हौ त्यस्तो गीत छ त अनि होइन?
डरै डर।
अँ ड्राइभर म माइलो।
धान सुक्यो र।
ल कति राम्रो।
फाइनल्ली साथीहरू हामी दौडेको दौडेछौँ, यति दौडिँदैछौँ अझैसम्म हाम्रो गन्तव्य स्थानमा अझै हामी पुगेको छैनौँ। अब केही समय पछाडि त हामी पुग्छौँ, त्यस पछाडि तपाईँलाई त्यहाँनिर देखाउने हो। पछाडिपट्टि साथीहरू मेरो छोरोलाई चाहिँ झन्डै भमिट पनि भयो,
झन्डै होइन भएछ।
झन्डै मात्रै भन्नु न अरे।
ल
अनि भमिट हुनु खोज्ने मान्छेलाई चाहिँ भएन फेरि। क्यामेराम्यान फेरि डेन्जर क्या, हाम्रो मोबाइलको क्यामेरा दुइटा हातले ट्याक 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 गर्दै चलाउँदैछ।
दुईवटा हात भएको मान्छेले एउटाले चलाउँछ। भुङ पनि देखिँदो रहेछ यहाँ होइन।
आज कसै कसैले चाहिँ मेकअप नगरेर अरे क्यामेरामा पनि नदेखिने अरे हो। ए
ए रिजर्भ
ल परेवा डाँडा
साथीहरू हामी परेवा डाँडा आइपुग्यौँ। यो चाहिँ परेवा डाँडा त त्यत्तिकै भनेको होइन रहेछ।
ला बङ्टा आयो अरे, बङ्टा आयो अरे।
बङ्टा आयो, आइसक्यो एकछिनै। उता अगाडि रोकौँ ल मामुहरू भएको ठाउँमा
ल
छिटो खोलिदिनु न, खोलिदिनु न, ढोका खोल न छिटो।
एकछिनै रोको रोको रोको, लु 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 खोल्नु खोल्नु,
लु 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 जाऊ जाऊ जाऊ, कुद कुद।
तान्नु छ अलिकति
आयो।
त्यहाँ देखाइदिनु।
मलाई मात्रै आउनु लाग्छ।
फाइनल्ली साथीहरू हामी जहाँ आउँछौँ घुम्नु जाने भनेको ठाउँ थियो नि, त्यहाँ चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ। अनि यहाँ चाहिँ योभन्दा अगाडि पनि हामी आइसकेको थियौँ, सायद तपाईँहरूले पनि अड्कल लगाइसक्नुभयो, यस्तो हेर्नुभयो भने धेरैजना चाहिँ आइसक्नु भएको छ यो ठाउँमा। अनि सबैभन्दा साह्रो आज फुङलाई पऱ्यो, अनि मेरो छोरोलाई पनि हल्का साह्रो पऱ्यो। अनि त्यहाँनिर आउँदैछन् फियोना र बुहारी अनि सन्जु भाइ पनि आउनु पर्ने, तिनीहरूले बाटो देखेन रहेछन्, अनि ढिलो भयो क्या, ढिलो भएछ साथीहरू। हामी आउनु खोजेको चाहिँ यहीँ मात्रै हो। अब यहाँबाट फोटो खिच्दा चाहिँ यस्तो बबाल देखिन्छ, अनि भिडियोहरू गर्दा पनि बबाल देखिन्छ। यो चाहिँ अम्बो हेर्नु त, पिक्चर त बबाल छ। तर आज यो क्यामेरा मेरो किन हल्लिरहेछ भन्दैछु क्या। मेरो बुढी चाहिँ यहाँनिरै, बुढी त यस्तो रातो रातो गाला, रातो गाला, के कुन गीत थियो, मलाई गीत फुर्दै थियो, फेरि आएन त हो। अनि ढिलो भयो त, ढिलो।
बाटो देखेन क्या हो?
अनि हाम्रो पछि पछि आउँदै थियो, कता पो कहाँ पो रह्यो? ल अब यस्तो छ साथीहरू, यहाँ वरिपरिको माहौल चाहिँ यस्तो बबाल ठाउँ छ नि।
खोइ आज त पानी सानी उ गरेको थिएन त हौ।
अब यति चाहिँ बबाल गरेको।
हँ? अनि मेकअप गरेको भन्दा सेतो देखिन्छ त। सेतो न सेतो देखिन्छ त अनि।
यो नै सबैभन्दा बबाल हो यहाँदेखि देखिने दृश्य चाहिँ यो। यति नै बबाल छ यो, यस्तो बबाल छ। मेरो छोरो त्यहाँनिर, छोरोलाई पनि भमिट भएर आज अलिकति साह्रो पऱ्यो। टोपी खोलिदिनु बाबा, अनि टोपी खोलेपछि आनन्द हुन्छ। अनि यता फियोना चाहिँ, फियोना पनि भमिट भयो भएन। ल साथीहरू अब एकछिनमा भेटौँ ल, सबैजना भेला भइसकेपछि। योभन्दा अगाडिको भिडियोमा पनि मैले भिडियो गरेको थिएँ कि यो एरियाको चाहिँ। यहाँ चाहिँ यसपालि चाहिँ पानी पनि अलिकति कम भएछ, पानी निकै सुकेको रहेछ। सधैँ त पानी अलिक हुन्थ्यो, यसपालि किन पानी सुकिरहेछ? साथीहरू अस्ति मेरो छोरोलाई मामुले किनिदिनु भएको बर्थडे गिफ्टको स्न्यापर होइन, यसलाई के परेछ यसको नाम? ए क्युब पनि लिएर आउनुभएको रहेछ। अब यस्तो बिग्रेको क्युबलाई मेरो छोरीले कति सेकेन्डमा मिलाउनुहुन्छ हेरौँ ल। ल 1 2 3 रेडी गो। वा हो, ल 14देखि स्टार्ट गरेको, खै हेर्नु भए देखाउनु त। वा 14देखि भनेपछि 41मा सिद्धियो भनेपछि कति भयो? 14 माइनस 41, ए 15 माइनस 41, 15 दुना 30, 40, 1 11, 11 र 15ले कति हुन्छ? 26। ल साथीहरू 26 सेकेन्डमा मेरो छोरीले क्युब चाहिँ मिलाउन आउनु थालेछ। भयो यहाँबाट पनि बबाल देखिरहेको छ। आऊ कालो, यता आऊ, आऊ यता आऊ छिटो, एकचोटि आऊ, यहाँ आऊ,
अनि अलिक कस्तो यो सोलुङ
यहाँ आऊ, यहाँ, यहाँ आऊ, आऊ यहाँ, छिटो छिटो आऊ, आऊ।
पानी यसमा बनाउँदा चाहिँ साह्रो मजा हुन्छ नि हेर्नु।
काले यहाँ आऊ। काले त आउनै मान्दैन हौ। बिस्कुट खाने, बिस्कुट, बिस्कुट खाने हो। ल साथीहरू अब फेरि एकछिनमा भेटौँ। यो ठाउँ वरिपरि घुमेर पहिल्यै हेरिसकेको हेर्नु त कालेले यस्तो दामी बनाएको रहेछ अहिले झन्। यहाँनिर चाहिँ अब मेकअप गर्दैछन् नानीहरू। अब मेकअप गरेपछि वरिपरि घुम्छन्, फोटोसोटो खिच्ने, अनि त्यस पछाडि साथीहरू बाबा र छोरालाई चाहिँ लास्टै, अरे कहाँ पो छ हौ, बाबा र छोरालाई चाहिँ लास्टै अल्छी लाग्यो साथीहरू, यस्तरी सुत्ने हो। अब के भएर यति साह्रो अल्छी लागेको। आम्मामा, यहाँबाट पनि क्या दामी देखिँदो रहेछ हौ। यहाँको भ्यू चाहिँ राम्रो छ, जे होस् यहाँको भ्यू राम्रो छ। अनि यहाँनिर गर्नु खोजेको कुराहरू यति भए पनि एकदम बबाल बनाएको छ। यहाँनिर गाउँपालिका त्यहाँनिर छ पाँचथरको चाहिँ, फेरि यो ताप्लेजुङको याङ्गरक चाहिँ होइन, पाँचथरको याङ्गरक गाउँपालिका हो। अब हाम्रो नगरपालिका भएर पनि ताप्लेजुङमा चाहिँ केही पनि गरेको छैन, यस्तो घुम्ने ठाउँहरू केही पनि बनाएको छैन होइन। यहाँ त यति भए पनि गरेको रहेछ। बबाल चाहिँ यतिको चाहिँ राम्रो छ पोखरीहरू पनि। अनि तपाईँहरू पनि योभन्दा अगाडि धेरैजना चाहिँ आइसक्नु भएको छ होला सायद। साथीहरू अघि अनुहार नदेखाउने मान्छेको अब मेकअप गरिसकेको अवतार म तपाईँहरूलाई देखाउँदैछु। यतापट्टि ल, वाउ, यता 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 एकचोटि, वाउ। ल ल जाउँ छोरी जाउँ।
साथीहरू अब वरिपरि घुम्ने अनि यहाँ पारिपट्टि गएर खाजा बनाएर खाएर अनि टाप ठोक्नु पर्ला। मलाई चाहिँ निन्द्रा लागिरहेछ, यस्तो मस्त निन्द्रा लागिरहेछ नि आज, के भयो भयो। ल साथीहरू अब यतापट्टिको आमामा घाम लागेपछि त झन् क्या बबाल हौ। आमामामामामा घाम लागेपछि चाहिँ यस्तो बबाल देखिँदो रहेछ यो एरिया। आमामामामा छोरा जानु त त्यता, यस्तो दामी देखिन्छ नि यो ऊ चाहिँ भ्यू, पछाडिपट्टिको भ्यू क्या। यता हेर्नु त छोरा। ल एकछिन। ल साथीहरू हामी चाहिँ यति धेरै घुमिसक्यौँ नि यो वरिपरि। आम्मामामा यस्तो बबाल लागिरहेछ। आज एक दिन भए पनि मुड फ्रेस गर्न लागेको अरे बबाल। त्यहाँनिर हाम्रो महागुरुको शालिग पनि रहेछ त्यो एरियामा, पहिला चाहिँ थिएन म आउँदाखेरि, अहिले चाहिँ त्यहाँनिर शालिगहरू यलम्बरको शालिग रहेछ अनि महागुरुको अनि त्यता शिव पार्वती गणेश भगवान्हरूको सबैको राखेको रहेछ। मेरो छोरो त्यहाँनिर फोनमा व्यस्त हुनुहुन्छ अनि यहाँनिर टिकटक बनाउनेमै व्यस्त छन्, कोही कोही मोबाइल हेर्नुमा व्यस्त छन्। अब हामी यो वरिपरि घुमिसकेर सायद जाने होला। फोटो सेसन पनि सिद्धियो। त्यहाँ भाइ बुहारी र फियोना चाहिँ त्यहाँनिर छन्, खिचेको खिचेछन् होइन, टिकटक बनाउँदैछन्।
यसो अलिकति बनाइदियो त
अनि म त भिडियो बनाउँदैछु।
यसरी भयो नि।
मलाई आज लास्टै निन्द्रा लागिरहेछ। मलाई आज के भएर के भएर अल्छी भइरहेछ क्या, म चाहिँ यस्तो अल्छी छु साथीहरू, के भएर अल्छी लाग्यो त्यो पनि थाहा छैन क्या, म यति धेरै अल्छी छु नि। अनि अब यतापट्टि टिकटक बनाउने अरे, खोइ कसरी हिँड्ने भन्ने नै थाहा छैन। पर भिडियो टिकटक भिडियो खतरा खतरा बन्दैछ त्यहाँ दयाङ राई र मिरुना मगरको होइन पो, त्यहाँनिर खतरा खतरा बनिँदैछ।
Once more.
Once more once more
बुवाले कस्तो हाँसिदियो।
खतरा खतरा बनिँदैछ। अब हामी चाहिँ यहाँबाट हेर्ने मात्रै हो। त्यहाँनिर पनि क्या बोबाल याङ्गरक लेखेको छ नि साथीहरू, यहाँनिर यस्तो मस्त छ यहाँ वरिपरिको भ्यू। यो क्यामेरामा झन् यस्तो बोबाल देखिरहेछ, झन् यो लाइभ आँखाले हेर्दा झन् यहाँको भ्यू क्या बबाल होला। बुढी कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो? कतिको रमाइलो लाग्यो?
धेरै।
धेरै? कति धेरै हो यस्तो नापिन्छ नि त, त्यति मात्रै?
यति यति
यति पो हुनुपर्ने त हौ।
यत्रो धेरै।
अँ यति धेरै रमाइलो लाग्यो अरे ल सबैजनालाई।
हात मात्र बल्झ्यो।
आदो
अलिक ठिक
यो वरिपरि यति बबाल छ नि साथीहरू, हेर्नु त यो त्यो रुख अनि त्यो रुखको छाया होइन पोखरीभित्र।
बाहिर आइज त। एउटा भिडियो यस्तो बनाउनु थोरै
आम्मामामामा क्या बबाल क्या साथीहरू, क्या बबाल।
भरे भोलि टिकटकमा हाल्नु।
ल साथीहरू टिकटकमा हाल्ने अरे मेरो बुढीले चाहिँ भिडियो, कस्तो खाले भिडियो हाल्ने थाहा छैन, त्यो पनि कुन गीतमा हाल्ने भनेर अहिले नै पो गर्नुपर्छ त, कुन गीतमा हाल्ने?
त्यस्तो नाच्नु आउने भए पो यो गीत।
नाच्नु नाच्नु डान्स अघि आयो एक स्टेप त, नाच्नु आउने भयो एक स्टेप अघि डान्स आइसक्यो।
अनि के के नाच्नु आउने भए पो अनि गीत थप्नु भयो नाच्ने भयो।
ल ल ल साथीहरू बुढीको रियाक्सन तपाईँहरूले देखिहाल्नुभयो होइन। अहिले भेटौँ, अब एकछिन मात्रै घुम्ने। अनि नानीहरूलाई सायद भोक लाग्यो होला, छोरोलाई भोक लाग्यो? ला भोक लागिसकेको छ।
लु त
अनि अब यस्तो तरिकाले त्यहाँ पारिपट्टि गएर खाजा खाने, खाजा खाएर अनि हामी फर्किन्छौँ साथीहरू है ल।
अलि पर एकछिन आऊ टिकटक टिकटक एउटा सानो नाचेको भिडियो बनाऊ राम्रो आयो भने।
यहाँ यस्तो बबाल देखिरहेको छ अहिले चाहिँ यो भिडियोमा चाहिँ होइन, अब फोटोमा त त्यस्तो राम्रो देखेको छैन, अहिले यो भिडियो छ नि, भिडियोमा चाहिँ बबाल देखिरहेको छ क्या। घाम पनि टलल लाग्यो यतापट्टिबाट, यस्तो दामी घाम लाग्यो। अनि यो एरिया यति बबाल छ,
भाइ चाहिँ नि यस्तै गर्छ र त।
यति बबाल छ यहाँको, मस्त छ, यति मजाको होइन। मलाई सबैभन्दा मन परेको यो रुख हो क्या साथीहरू, यो रुख आम्मामा क्या बबाल क्या रुख।
पब्लिक यस्तो गर्नु हुँदैन।
ल अब एकछिनमा भेटौँ ल। फाइनल साथीहरू हाम्रो खाजा चाहिँ यस्तो खाले किन्यौँ हामीले, भोक लागेको लागि त यो पनि मिठो हुँदो रहेछ। यहाँ एउटा त मैले देखेको यहाँ दामी एउटा होटल चल्ने रहेछ, एउटा दामी होटल भन्नुपर्छ क्या, फास्टफुड।
जुम गरेर भिडियो बनाइदिन्छ परको तानेर
त्यहाँनिर दुईजना साथीहरू चाहिँ, दुईजना छोरीहरू चाहिँ त्यहाँनिर यस्तो गर्दैछन् नि, उनीहरू टिकटक बनाउने अरे, भिडियो बनाउने अरे। हामी चाहिँ यहाँनिर खाजा खाएको, खाजा पनि अब यस्तो डेन्जर खाले खायो। ल हेरौँ न स्टाइल फोटो खिच्दैछन्, त्यहाँ वरिपरिको फोटो खिचेको रहेछ। अनि यो चाहिँ मेरो खाजा।
वरिपरिको फोटो अरे, फोटो खिचेको डिजाइनले खिचेको पो त भिडियो बनाए फोटो खिचेको।
ए हो र, त्यस्तो यस्तो हो।
हो।
आयो मारे हो, मैले त बोल्नु नजानेको हो कि मान्छेहरूले सुन्नु नजानेको हो कि के हो के हो। अच्छा के तानेको हो त्यस्तो?
पुरा बच्चा बच्चा चाहिँ के तङ्बा खाएको जत्तिकै पिपा फुइँ फुइँ पारेर तान्दैछ त हौ बुढीले त। हँ?
के तानेको हो र? अस्ति के पो भिडियोमा हाँस उठ्ने बनाइराख्नु
मेरो ल्याम्बोर्गिनी यहाँनिर बसिरहेको छ साथीहरू। हामी फाइनली अब चाहिँ घरमा आइपुग्यौँ। अनि घरमा आएर मैले चाहिँ यहाँनिर कफी बनाउँदैछु। आज दिउँसोभरि पानी खाइएन नि त, कम खाइयो, अनि तिर्खा लागेर। पुन्टे त्यहाँनिर कराउँदैछ, किन कराएको, नकराउ। अब साथीहरू घरमा आइसक्यो। आज घुम्नु गएको पनि झन्डै झन्डै व्यर्थ नै भयो, अल्छी लागेर नै। यस्तो तनाव पनि साथीहरू, अल्छी लागेर, के भएर अल्छी लाग्यो लाग्यो क्या। घुम्नु चाहिँ गयो तर मजा भयो। आज एक दिन छुट्टीको दिन भए पनि मजाले घुम्यो। र हजुरहरूको लागि एकदमै, हजुरले हाम्रो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद साथीहरू। अनि यत्रो लामो समयसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि पनि धन्यवाद। अनि हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। प्लस हजुरलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला साथीहरू, कमेन्ट पनि गरिदिनु होला। आजलाई यति नै, फेरि नेक्स्ट भिडियो भेटौँला। Bye bye.